फाइनली मैले चाहिँ बिट छुट्टै छुट्टै राखिरहेको छु। गुड मर्निङ एभ्रिवान, हजुरहरूमाझ फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु। हजुरहरूको साथी निर्मला, मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा त्यही हो साथीहरू, आज बिहान चाहिँ मेरो काम भनेको सानो गुन्द्री बुन्दैछु। अनि खाना खाए पछाडि चाहिँ भाँडा लिनु जानुपर्ने हुन्छ परतिर, किचनको लागि। किचन बनाउँदैछौँ नि त, अनि किचनको लागि त्यो बार बार्नुपर्ने हुन्छ, त्यसको लागि भाँडा लिनु जानुपर्ने हुन्छ। अनि किचन चाहिँ यहाँनिर बन्दैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि भाँडा यति धेरै ल्याइसकेको छौँ, त्यो पनि पुग्दैन, त्यो भारी यो जानुपर्ने हुन्छ, त्यही भएर त्यसको लागि भाँडा लिनु जानुपर्ने हुन्छ। अनि त्यतिन्जेलसम्मको लागि चाहिँ खाना खाने टाइम भएको बेलासम्म चाहिँ मैले सानो गुन्द्री बुन्दैछु, त्यो गुन्द्री बुन्नुपर्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ खाना खाए पछाडि हामी भाँडा लिनु जानुपर्ने हुन्छ, भाइ र म जानेछौँ। त्यो आजको मौसम चाहिँ यस्तो दामी देखिरहेछ क्या। अनि हिजो चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेको थियो र नि पऱ्यो बेलुका परेर नि अनि अहिले चाहिँ यस्तो क्लियर देखिरहेछ मौसमहरू, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। अनि मैले बुनेको गुन्द्री चाहिँ यही हो, कस्तो नमिलेर अलिक छड्के छड्के भएछ। यही हो गजेर मैले बुन्दै गरेको चाहिँ अब यो मैले बुन्नुपर्ने हुन्छ। यस्तो स्यालधोतीको के मैले चाहिँ बुन्दैछु, यस्तो गरेर बुन्नुपर्ने हुन्छ होइन। अब चाहिँ मैले बुनिसक्नु लागेको छु नि त, त्यही भएर अब बिट मार्नुपर्ने हुन्छ। बिट मार्नुभन्दा पहिले तर यहाँ दुई लाइन जति मैले बनाएको छु अनि बिट मार्नेछु। मैले चाहिँ बाख्रा चरनमा खेलाएर घर फर्किँदैछु। बाख्रा नै चरनमा खेलाउनु पर्ने हुन्छ, त्यही भएर मैले बाख्रा चरनमा पुऱ्याइसकेको छु। अनि त्यस पछाडि म गलेँ नि त, तल पुऱ्याउनु पर्छ, त्यही भएर अलिक मासतिर आए पछाडि म बसिरहेको छु। अब घर जानुपर्ने हुन्छ नि, घर गए पछाडि चाहिँ के भन्छ भाँडा लिन जानुपर्ने हुन्छ। हिजो ढालेर हामीले भाँडा चाहिँ ढालेर बाँस टुक्रा टुक्रा बनाइरहेको छौँ। अनि अब त्यसलाई उठाउनु पर्ने हुन्छ चिर्न, त्यो टुक्रा बनाएकोलाई। अनि त्यस पछाडि चिरेर हामी भाँडा खिपेर ल्याउने छौँ घर। अनि त्यही हो साथीहरू। अनि भाइ चाहिँ जाँदै गयो होला, म चाहिँ बाख्रा खेदाएँ। अनि आफू गए पछाडि चाहिँ म पनि जानुपर्ने हुन्छ, त्यही हो। अनि हाम्रोतिर अलैँची चाहिँ यस्तो मरिरहेछ, तर बिरुवा निस्किरहेछ। अनि त्यही हो साथीहरू, फल चाहिँ खासै छैन जस्तो छ, यस्तै यस्तै छ। अनि हजुरहरूकोतिर अलैँची कस्तो हुँदैछ? हाम्रोतिर चाहिँ पुरै बोटै खङ्ग्रङ्ग सुकिरहेछ कि यो अस्ति असिनाले ठटाएर पनि होला उसको पात सबै च्यातिएको छ। अनि त्यस्तै छ। अनि उसको फुल चाहिँ यतिको फुलिरहेछ, भर्खर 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 फुल निस्किँदैछ। अनि त्यही साथीहरू, तपाईँहरू कुन ठाउँबाट के कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? म चाहिँ आजभोलि यस्तै काममा बिजी भइरहेको छु। अनि त्यही हो, कहिले के कहिले के गर्दा गर्दै जिन्दगी पनि गइसक्यो। त्यही हो। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ के भन्छ, मेरो भिडियो मन पराउनुहुन्छ भने र नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ पक्कै पनि सब्सक्राइब गरिदिनुहुन्छ होला भन्ने आशामा छ। अनि गरिदिनु पनि होला। अनि त्यही हो, सबैजनाले माया गरिदिनु होला मेरो भिडियोलाई पनि। अनि के हो आज भोलिको बोली छ्या, सधैँभन्दा झन् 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 म आफैलाई लाग्छ कि कस्तो बोल्नु थालिसक्यो झुर। त्यही हो। अनि अरू भिडियो हेर्नेहरूले त झन् त्यही भएर नि मन पराउनु हुन्न होला, कस्तो प्रष्ट बोल्छु भन्दा भन्दै अर्कोतिर चिप्लिहाल्छ क्या। त्यही हो, गाह्रो छ। फाइनली मैले चाहिँ बिट मारिसकेँ, धनियाँ चाहिँ यहाँ बाँकी नै छ है। यो भरे म मारिसक्छु, एक फन्को चाहिँ मारिसकेँ। अनि अब यसलाई फेरि उल्टो फर्काएर यताबाट नि बिट मार्नुपर्ने हुन्छ नि त, त्यही भएर त्यो चाहिँ बाँकी नै छ। भरे म मारिसक्नेछु। अनि अहिलेको लागि चाहिँ यति नै मैले यो पनि थुनेर अब काममा जानुपर्ने हुन्छ नि त दिउँसोको, त्यही भएर अब चाहिँ यसलाई छोडेँ। बिहान बिहानको काम यही हो, भरे कामबाट आए पछाडि चाहिँ यसको यतापट्टि फर्केर म बुन्नेछु। अनि चाहिँ पुरै फाइनल हुन्छ यसको। त्यही हो साथीहरू। अनि अस्ति नै मटर सुकाएर राखेको धेरै भयो क्या, राख्नुलाई तलाउनलाई अलिक खै फुर्सद नभएको कि के भनौँ, म यहाँ प्लास्टिकमा पोका पारेर राखिरहेको थिएँ। अब चाहिँ यो मैले राखिराख्नु पऱ्यो, धेरै दिन भइसक्यो यहाँ राखेको। अनि यसलाई चाहिँ जम्बुमा हाल्नुपर्ने हुन्छ। यसपालिको मटर चाहिँ यति फलेछ, यहाँ प्लास्टिकमा पनि छ, यहाँ डब्बामा पनि छ। त्यही हो, चार छ जस 5 जम्बो जति फलेछ। मैले यहाँ छुट्टै यो छुट्टै राखिरहेको छु। यो माथि आमाहरूलाई दिनुपर्ने हो कि यो चाहिँ मैले घरमा राख्नुपर्ने हुन्छ। अब पछुवाले चाहिँ कति फलेको छ, पछुवा पनि छ तर किरा लागिसकेको छ, त्यति राम्रो पाकेको छैन, त्यही भएर काटेको छैन। यो चाहिँ अगुवा हो नि त, त्यही भएर यति फलेको छ है मटर। फाइनल्ली म चाहिँ भाटा काट्न जाँदैछु, पुग्न लागिरहेछ। अब गएर ताज्नुपर्ने हुन्छ, भाइले घाँस कुटाइसक्यो होला, त्यही हो। अनि भाटा ताछेर खिपेर त्यस पछाडि घर बोकेर भारी बनाएर बोकेर घर फर्किनु पर्ने हुन्छ। त्यही हो। अहिले चाहिँ म बाटोमा जाँदैछु, पुग्न पनि लागिरहेको छु। के भन्छ भाटा काट्ने ठाउँमा। भारी लिएर भारी त कति गरम रहेछ, कहिले घर पुग्ने रहेछ। लास्टै भोक पनि लागिरहेको छ, भोक लागेर त भारी बोकेको प्लास्टिक गर्नु छ, गरौँ छ यो।